रोमेली भाषिक चिन्तन परम्परा र यसका उपलब्धिहरू। रोम इटलीको राजधानी, यो सबैलाई थाहै छ। ईसा सम्बतको भनौँ प्रारम्भदेखि नै पाश्चात्य सभ्यताको केन्द्रको रूपमा रोमलाई मानिन्छ। रोमेली भाषा पनि ग्रिसेली भाषा जस्तै भारोपेली मूलको भाषा मानिन्छ। ग्रिसेली लिपिमै सुरुमा रोमेलीहरूको भाषा चल्दै थियो। उनीहरूको भाषिक चिन्तन ग्रिसेली चिन्तनकै विस्तार हो। ईसापूर्व छैटौँदेखि लेखन कलासँग परिचित हुन थाले, तर त्यसको आधार पनि ग्रिसेली लिपि नै थियो। रोममा जति पनि भाषिक चिन्तन सुरुवात हुन थाल्यो त्यो सबैको आधार ग्रिसेली चिन्तन थियो, किनभने रोमेलीहरूलाई ग्रिसेलीको ठुलो प्रभाव थियो। रोमेलीहरूले केही पढे भने त्यसको आधार पुष्टि गर्नको निमित्त, उनीहरूले पढेकोलाई प्रमाणित गर्नको निमित्त पनि ग्रिसेलीहरूको सहयोग चाहिन्थ्यो। जस्तो सुरु सुरुमा नेपालमा पढ्दाखेरिमा नेपालीहरूको पढाइलाई भारतीयहरूले प्रमाणित गरिदिनु पर्थ्यो, उनीहरूले जाँच लेखिदिनु पर्थ्यो, पास गराइदिनु पर्थ्यो, उताका गुरुहरूले हाम्रो चाहिँ सबै व्यवस्थापन मिलाइदिन्थे। त्यसै गरी रोमको पुरा भाषिक व्यवस्थालाई ग्रिसले जिम्मा लेख्दै जस्तै थियो। रोमेली व्याकरणिक चिन्तनमा पनि त्यसैले गर्दा ग्रिसेलीकै प्रभाव पाइन्छ। रोमेलीले ग्रिसेली चिन्तनलाई नै रोममा विस्तार गरेका हुन्। ल्याटिन भाषा अभिव्यक्तिको माध्यम बन्न थाल्यो रोममा पछि। त्यसपछि मात्रै वास्तवमा रोमन भाषिक चिन्तनको सुरुवात भएको मानिन्छ। रोमन साम्राज्यमा राजभाषा ल्याटिन थियो। ल्याटिनका प्रथम व्याकरणकार बार्रो ईसापूर्व प्रथम शताब्दीका र उनै ल्याटिनका उत्कृष्ट वैयाकरणको रूपमा पनि मानिन्छन्। बार्रोले लेखेको व्याकरणको नाम दे लिङ्गुवा ल्याटिना भन्ने हो। यी बार्रोले पनि ग्रिसेली परम्पराका थ्राक्सको व्याकरण परम्परालाई ल्याटिनमा उतारेका हुन्। त्यसैले उनको ल्याटिन ग्रामर भए तापनि ग्रिसेली ग्रामरकै प्रभाव त्यसमा परेको छ। त्यसपछिका चौथो शताब्दी र छैटौँ शताब्दीमा दोनातुस र प्रिसियन भन्ने अर्का दुईजना वैयाकरण आउँछन्। दोनातुसले आर्स माइनर भनेर ल्याटिनमै ग्रामर लेख्छन् र प्रिसियनले ग्रामाटिकल क्याटागोरिज भन्ने अर्को ग्रामर लेख्छन्। यी दुईको ग्रामर पनि लामो समय चल्छ। यिनीहरू दुईजनाकै ग्रामर चलुन्जेलको समयलाई आदर्शवादी युग भनेर रोममा लिइन्छ। यी रोमन भाषाका उत्कृष्ट वैयाकरणका रूपमा पनि चिनिन्छन्। यिनका व्याकरण तत्कालीन ल्याटिन भाषाको नभएर सिसेरो र भर्जिलको पालाको पुरानो जुन उनीहरूका कृतिमा प्रयुक्त भाषाहरू थिए त्यही भाषामा आधारित पुरानो शब्दहरू थिए र युरोपमा 17औं शताब्दीसम्म पनि आधिकारिक व्याकरणको रूपमा यही व्याकरणलाई फलो गर्दै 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 गइयो। हेर्दै जाऊँ कसरी हाम्रो नेपालसम्म पनि यो भाषा व्याकरण आइपुग्छ भनेर है। अब 15औं शताब्दीमा अर्का लोरेन्तियस भाला भन्ने अर्का विद्वान उत्पत्ति हुन्छन् त्यहाँ। यी असाध्यै चर्चित वैयाकरण हुन्। मध्ययुगमा इटालियाली, फ्रान्सेली र स्पेनी भाषाको खुब विकास भयो। यी अरू अरू भाषाको विकास हुँदाखेरिमा पनि त्यहाँ ल्याटिन भाषा नै लेख्य रूपमा चल्दथ्यो। इसाई धर्मको प्रभावपछि हिब्रू भाषाको अध्ययन हुन थाल्यो अनि ग्रिक भाषा, ल्याटिन भाषा र हिब्रू भाषाको तुलनात्मक अध्ययन हुन थाल्यो। यसरी अध्ययन गर्दै जाँदा हिब्रू भाषालाई देववाणी भनेर भन्न थालियो। हाम्रो यतातिर संस्कृत भाषालाई देववाणी भने जस्तै त्यतापट्टि हिब्रू भाषालाई देववाणी भन्न थालियो। यो त भयो रोमेली भाषिक चिन्तन परम्पराको सारांश। अब यसको उपलब्धि के रह्यो त? रोमेली भाषिक चिन्तन परम्पराले संसारलाई तुलनात्मक अध्ययन, भाषाहरूको तुलनात्मक अध्ययनको आरम्भ गरिदियो। ग्रिक, ल्याटिन र हिब्रूको उनीहरूले तुलनात्मक अध्ययन गरेको हुनाले अनि शब्दहरू धातुमा आधारित हुन्छन् भन्ने सङ्केत दियो। भाषाको पारिवारिक ज्ञानको मूल ल्याटिन र ग्रिक दुवै भाषाहरू, यी दुईटै भाषा एउटै भाषाबाट विकसित भएका हुन् भन्ने मान्यता स्थापित गर्यो। अनि ल्याटिन व्याकरणबाट थुप्रै नयाँ व्याकरणहरू पछि बन्न गए। हुन त ल्याटिन व्याकरण आफै पनि ग्रिसेली व्याकरणको प्रभावमा बनेको थियो र त्यही ल्याटिन व्याकरणबाट फेरि अरू थुप्रै थुप्रै भाषाहरूको व्याकरण पनि पछि पछि बन्न गए। जुन भाषा बन्दै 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 जाँदाखेरिमा हाम्रो नेपालसम्मको सोमनाथ सिगदेलको मध्य चन्द्रिका, लघु चन्द्रिका पनि तिनै भाषाको प्रभावमा, तिनै व्याकरणको प्रभावमा बन्न आएको देखिन्छ। यो हामी पछि पोर्ट रोयल व्याकरण पढ्दाखेरिमा थाहा पाउनेछौँ। अस्तु, अब हेरौँ के हो त फेरि पोर्ट रोयल व्याकरण, त्यतापट्टि लागौँ। यो अर्को टपिक हो पोर्ट रोयल व्याकरण र त्यसपछिका अन्य व्याकरण परम्परामा ल्याटिन व्याकरणको प्रभाव हेरौँ कसरी भएको छ। 1632 इस्वी सम्वतमा फ्रान्सका आर्नोल्ड र ल्यान्सलट भन्ने दुईजना भाषाविदहरूले पोर्ट रोयल एकाडेमी भन्ने एउटा संस्था खडा गर्छन्। यसले भाषिक चिन्तनलाई अगाडि बढाएको देखिन्छ। यही संस्थाले 1660मा फ्रान्सेली भाषाको व्याकरण र शब्दकोशलाई आधिकारिकता प्रदान गर्न भनेर सामान्य एवं तर्कसङ्गत व्याकरण भनेर एउटा व्याकरण छाप्छ। त्यसको चाहिँ उतिखेरको नाम थियो ग्रामेख जेनरल ए रेजोन भन्ने, ग्रामेख जेनरल ए रेजोन भन्ने एउटा ग्रामर छाप्छ। यो व्याकरण ल्याटिन व्याकरण जुन थियो पहिला चल्दै आएको त्यही व्याकरणको परिवर्तित स्वरूप थियो, जसलाई फ्रान्समा स्थापित गराउन खोजिएको थियो। उनीहरूले शुद्धतासँग बोल्न र लेख्न सिकाउने कला व्याकरण हो भनेर व्याकरणलाई परिभाषित पनि गरे र व्याकरणको नियम जथाभावी नभएर, यादृच्छिक नभएर मानव मनको स्वभावसँग, मानव मनको स्वभाव र प्रवृत्तिसँग यो जोडिएको हुन्छ, अथवा भनौँ मानव मनको स्वाभाविक प्रवृत्तिबाट व्युत्पन्न हुने नियम हो व्याकरण भनेर उनीहरूले व्याकरणलाई परिभाषित गरे। र उनीहरूले त्यतिखेर लेखेको व्याकरण के मान्यता राखेका थिए भने संसारभरिको मानिसहरूले उसै गरी सोच्ने र बोल्ने हुन्, सबैलाई यो व्याकरणले सहयोग गरोस् भन्ने किसिमको सार्वभौम व्याकरणको अवधारणा उनीहरूले बनाएका थिए। अब के त त्यो व्याकरण सार्वभौम बन्यो कि बनेन त? हेर्नुहोस्, यसभन्दा पछाडि यो व्याकरणको प्रभाव कसलाई कहाँ कहाँ पर्यो। पहिलो कुरो त जुन व्याकरण उनीहरूले छपाए त्यो व्याकरण नै ल्याटिन व्याकरणको प्रभावमा छापिएको थियो अथवा त्यसको परिवर्तित अवस्था थियो। ल्याटिन व्याकरण ग्रिसेली व्याकरणको प्रभावमा छापिएको थियो। अब यो व्याकरण हेरौँ, पोर्ट रोयलले छापेको व्याकरण जो थियो बिस्तारै कसरी पूर्वीय सभ्यतासम्म आउँछ। त्यति बेला अङ्ग्रेजी भाषालाई आधिकारिक प्रयोगको रूपमा स्थापना गर्न गाह्रो परेको थियो। अङ्ग्रेजी भाषालाई आधिकारिक प्रयोगका रूपमा स्थापना गर्नको लागि अङ्ग्रेजी भाषाविदहरूले नेस्फिल व्याकरण भनेर एउटा नयाँ व्याकरण बनाए। यसमा यही फ्रेन्च व्याकरणको प्रभाव थियो र नेस्फिल व्याकरणमा ल्याटिन व्याकरण र पोर्ट रोयल व्याकरणको प्रभाव छँदैछ। हेर्नुहोस् है, ग्रामरको चाहिँ व्याकरणको पुस्ता काँडा आउँदैछ। अब यो व्याकरणको प्रभावमा फेरि कामता प्रसाद गुरुको हिन्दी व्याकरण र हेमराज पण्डितको गोर्खा भाषा व्याकरण चन्द्रिका जस्ता व्याकरणहरू लेखिए। र हेमराज पण्डितको गोर्खा भाषा व्याकरण चन्द्रिकाको छोटकरी रूप के हो त भन्दा सोमनाथ सिगदेलको मध्यचन्द्रिका हो। अब यसरी हाम्रो व्याकरणको पुर्खा खोज्दै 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 जाँदाखेरिमा हामी कहाँ पुग्यौँ? हाम्रो भाषा, हाम्रो व्याकरणमा। जस्तै भनौँ हाम्रो व्याकरण नेस्फिल व्याकरणको प्रभाव भयो, नेस्फिल व्याकरणमा पोर्ट रोयल व्याकरणको प्रभाव भयो, पोर्ट रोयल व्याकरणमा ल्याटिन व्याकरणको प्रभाव भयो, ल्याटिन व्याकरणमा ग्रिसेली व्याकरणको प्रभाव भयो। भनेपछि हामीहरूले अहिले चलन चल्तीमा ल्याइरहेको व्याकरणमा पनि ग्रिसेली सभ्यताको व्याकरणको प्रभाव स्पष्ट छ भन्ने कुरा प्रमाणित हुन्छ। जय होस्।